नमस्कार, म कुम्बिर बिश्वकर्मा। पाल्पाको रमणीय ठाउँहरू यति बेला तपाईँहरूले हेरिराख्नु भएको छ, जहाँ पाल्पा एकदमै वातावरणीय रूपमा एकदमै हराभरा रहेको ठाउँ हो। यहाँ पर्यटकीयहरू दिनानुदिन आइराख्ने गर्दछन् र यहाँ सम्पन्न जिल्ला भनेर पनि चिनिने गर्दछ। यहाँ धार्मिक स्थलले पनि निकै अघि रहेको जिल्ला हो र यहाँ विभिन्न पालामा विभिन्न राजाहरूले शासन गरेको ठाउँ भएको कारणले पनि यो क्षेत्र निकै चर्चाको ठाउँमा रूपमा आएको छ र यहाँ स्थलगत रूपमा घुमिरहँदाखेरि एकदमै राम्रो अनि यहाँको वातावरण, यहाँका मानिसहरू एकदमै मिलिएको हामीले देखेका छौँ। त्यस कारणले हामी आज तपाईँहरूको बिचमा छोटो केही तानसेनका बाहिरी भेगको रूपमा देखाइरहेका छौँ। यहाँ भित्री रूपमा अध्ययन गरेर भित्री रूपमा हेर्ने हो भने यो ठाउँ निकै नै राम्रो छ। यहाँ विभिन्न किसिमका मन्दिरहरू छन्, विभिन्न धर्मका मन्दिरहरू छन्, यहाँ विभिन्न किसिम धर्म मान्ने व्यक्तिहरू छन् र देश विदेशबाट विभिन्न ठाउँबाट बाह्य तथा आन्तरिक पर्यटनहरू पनि दिनानुदिन आइराख्ने गर्दछन्। त्यस कारणले हामी यो ठाउँमा घुम्न आएका छौँ। यति बेलाको समय पाल्पा तानसेनमा रहेका छौँ। तसर्थ निकै राम्रो छ यहाँको ठाउँ। यहाँ विभिन्न ठाउँबाट शिक्षा हासिल गर्नका लागि पनि यहाँ अध्यापन गराउने व्यक्तिहरू हुन्छ। आजलाई पनि यति नै जानकारी। म पुनः यस्ता यस्ता रमाइला रमाइला भिडियोहरू लिएर आउनेछु। आजलाई बिदा माग्छु। नमस्ते।